ज्ञान ह्यान्डमेड गिटार। आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ एकदमै उद्यमशील र कौशल्य भरिनुभएका एकजना दाजु कहाँ, जसले नेपालमा सम्भवतः यो विरलै देख्न पाइने दृश्य हामीहरू यस भिडियो मार्फत अवलोकन गर्दैछौँ। उहाँले आफ्नो हातले एउटा साङ्गीतिक यन्त्र गिटार बनाउनु हुँदैछ। हामी उहाँको सिपको विषयमा र यस कार्यको विषयमा केही जानकारी उहाँको कार्यकक्षबाट लिनेछौँ र उहाँले पनि हामीहरूलाई केही जानकारी गराउनु हुँदैछ। यो उहाँको गिटार निर्माण गर्ने सामग्री अथवा यन्त्र भनौँ, उहाँ यसैमा तल्लीन हुनुहुन्छ र यी सम्पूर्ण थोकहरू गिटार निर्माण गर्नको लागि चाहिने सामग्रीहरू। यो उहाँले तयार गर्दै रहनु भएको गिटार। र यो चाहिँ उहाँले तयार गरिसक्नु भएको तयारी गिटार। अब यी गिटारका सर्जक भनौँ अथवा निर्माता जसले यी गिटारहरूलाई बनाउनु भयो, उहाँसँग हामीहरू छोटो कुराकानी गर्दैछौँ। धेरै परिश्रम गर्दै हुनुहुन्छ।
हजुर, गर्नु पऱ्यो नि, आफ्नो इच्छा लागेको कार्य गर्नको लागि।
हजुर त गिटार निर्माण मात्रै होइन कि सङ्गीतकर्मी पनि हुनुहुन्छ, जसले विभिन्न गीतहरूमा सङ्गीत भर्नुभएको छ र साङ्गीतिक क्षेत्रमा लामो समय बिताउनु भएपछि अहिले चाहिँ सङ्गीत यन्त्र गिटार निर्माण गर्दै हुनुहुन्छ, होइन?
हजुर,
हजुरको विषयमा र हजुरले गरिराख्नु भएको यो साङ्गीतिक यात्रा साथै सङ्गीत वाद्य यन्त्र गिटार निर्माणको सम्बन्धमा केही जानकारी दिनुहुन्छ कि?
यो चाहिँ अब खास गरी भन्ने हो भने सङ्गीतमा पहिलादेखि नै अब धेरै सङ्गीतहरू सिकियो सिकाइयो होइन।
हजुर
अनि मसँग म भोकलिस्ट चाहिँ होइन, तर सङ्गीत कम्पोजहरू गर्ने रुचाउने, बजाउने होइन, वाद्य यन्त्रहरू बजाउने त्यस्तो इन्ट्रेस्टिङ भएकोले त्यसलाई अहिले एक किसिमले निरन्तरता चाहिँ दिन सकिएन होइन, किन व्यावसायिक रूपमा।
हजुर
त्यसैले सङ्गीतलाई माया मार्न नसकेर भनौँ, अनि यो गिटार जसले पनि जो कोहीले पनि अहिलेको समयमा जसले पनि बजाउने, तर हाम्रो देशमै चाहिँ यसको प्रोडक्ट उत्पादन एकदम नै कमै भएको कारणले गर्दा होइन, सायदै त्यस्तो कारणले गर्दाखेरि त्यसको खपत चाहिँ हुन्छ भने किन हामीले नै नगर्ने त?
हजुर
हामीले सुरु गऱ्यौँ भने पछिका पिँढीहरूले यसलाई निरन्तरता दिएर भोलि उद्योगको रूपमा आफ्नै देशमा त्यसलाई उ गर्न पनि त सकिन्छ नि भन्ने हिसाबले, अनि सङ्गीतको त्यो चाह पुरा गर्ने यो गिटारहरू बजाएर बनाएर धेरैलाई सकेसम्म राम्रो हेर्दा पनि आकर्षक राम्रो स्वर भएको गिटार बजाएर बनाएर साँच्चै त्यसको एउटा साङ्गीतिक इच्छा पुरा गर्ने त्यस्तो खालको सोचाइले यस्तो मैले अहिले गर्दैछु।
हजुर। अहिले कस्तो किसिमको गिटार बनाउँदै हुनुहुन्छ यो?
अहिले यो वास्तवमा यो सुरुमा मैले होलो गिटार भन्छ यसलाई, अब यसरी बनाइरहेको छु।
हजुर
अब यो सेमी एकस्टिक गिटार पनि बनाउँदैछु। यसको सामानहरू अब यो के अरे, यो चाहिँ अब इलेक्ट्रिक पनि प्रयोग गरेर बनाउन सक्ने, त्यसरी सेमी इलेक्ट्रिक गिटारहरू बनाउने।
हजुर हजुर।
त्यस्तो खालको गरिरहेको छु। र इलेक्ट्रिक, पुरै इलेक्ट्रिक गिटार पनि बनाउन सकिन्छ होइन, तर त्यो चाहिँ अब अलिक पछि सबैभन्दा एकदम कलात्मक भनेको चाहिँ यो होलो गिटार अथवा यो सेमी एकस्टिक गिटार नै, यसमा नै कला दिन सकिने त्यस्तो भएको कारणले यो गिटारलाई नै मैले एकदम मेहनतका साथ गरिरहेको छु।
हजुर, हामीलाई र हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई हजुरले छोटो गिटारको धुन प्रस्तुत गरेर सुनाइदिनुहुन्छ कि?
कस्तो अवस्थामा चाहिँ अलिकति थाहा छैन, एकचोटि हेरौँ। त्यही हो,
हुन्छ, धन्यवाद। यहाँ ज्ञान ह्यान्डमेड गिटार निर्माण गर्नुहुने सङ्गीतकर्मी अथवा सङ्गीत प्रेमी जे भने पनि उहाँको विषयमा हामीले यो भिडियो निर्माण गऱ्यौँ। उहाँलाई पनि धन्यवाद र उहाँको आगामी दिनहरूमा अझ यो जुन सङ्गीतप्रतिको लगाव छ अझ उन्नत हुँदै धेरै मानिसहरूले यो गिटारको जुन सङ्गीतलाई, धुनलाई पछ्याउँदै अझ यो गिटार निर्माण गर्ने जुन कार्य छ अझ उन्नत हुँदै जाओस् भन्ने शुभकामना साथै समाप्त गर्दछु।
हजुरलाई पनि धन्यवाद,
धन्यवाद।
यहाँलाई पनि धन्यवाद।